Hello everybody, namaste, Latso Fafula. Welcome to my new video and all set, I am ready. र आज म यहाँहरू माझ एउटा नयाँ भिडियो लिएर आउँदैछु र यो भिडियोमा आज म घुमाउने छु यहाँहरूलाई आन्सान सहर, दक्षिण कोरियाको राजधानी नजिकै रहेको यो आन्सान सहर घुमाउने छु। र म आज विशेष गरी आन्सान सहर निस्किनुको कारण भनेको मेरो कपाल काट्ने हो। र आजको दिन कुल छ, म घरबाट निस्किसकेँ, म बस्ने घरको बिल्डिङ यही हो होइन। अनि मेरो बस स्टेसन पनि टाढा छैन गाइज, यहीँनिर छ बस स्टेसन। अनि आज मौसम पनि चिसो चिसो छ, पानी पर्ला पर्ला जस्तो छ होइन, कुल छ नि त मौसम पनि आज। अनि बस आइसकेको देखाइसकेको छ गाइज मलाई म्यापमा होइन।
गाइज बस एकदमै प्याक भएकोले गर्दाखेरि भिडियो राम्ररी खिच्न पाइएन होइन। त्यस पछाडि म चाहिँ बस चढेर सरर ट्रेन स्टेसनतिर लागेँ। अनि एकैछिनमा म छङङयक पुगिहालेँ होइन। छङङयक पुगेर अनि टक्क कार्ड छिराएर चाहिँ ट्रेनतिर चढ्नु पऱ्यो भनेर लागेँ होइन गाइज। अनि ट्रेन छुडाएर अगाडि चढ्ने बित्तिकै ट्रेन आइहाल्यो माथि त होइन। अनि ट्रेन आउने बित्तिकै म ट्रेन चढेर आन्सान पुगेँ। अनि आन्सान पुग्ने बित्तिकै सिधै आफ्नो टार्गेट अनुसार जेबी हेयरमा गएर कपाल काट्नु पऱ्यो भनेर थाइल्यान्डको भाइको हेयर सपमा पुगेँ होइन। अनि ट्याक्क कपाल काटियो। अनि कपाल काटिसकेपछि भाइले ट्याक्क मेरो दामी भिडियो बनाइदियो होइन। कपाल काटिसकेपछि यो ऐनामा देखेको भाइ हो है, मेरो कपाल काटिदिने भाइ चाहिँ दामी काट्छ गाइज। यो चाहिँ आन्सानको बजारको यता तल्लोपट्टि छ जेबी हेयर भन्ने भाइको, एकदम राम्रो छ कपाल काट्ने स्किल पनि। म चाहिँ सधैँ प्रायः त्यहीँ जान्छु। त्यो भाइ पनि अब एकदम चिनजान जस्तै भइसकेको छ, नजिकको भाइ।
फाइनल्ली गाइज कपाल काटिसकेर म अगाडि लागिसकेँ। म जाँदैछु अब हाम्रो एक प्यारो दाई सुशील दाईको केटु नेपालतर्फ, नेपाली मार्टतर्फ। म त्यहाँ जानेछु, दाईलाई भेट्नेछु, एकछिन छ्यास गफ गर्नेछु, के छ कसो छ हालखबर दाईहरूसँग साथीहरूसँग भेट्नेछु है त गाइज। टोली एभ्रिबडी। आन्सानमा अत्यन्तै धेरै नेपाली पसलहरू छ र ती नेपाली पसलहरू मध्येमा एउटा हो केटु नेपाल।
अन्त यो हो गाइज केटु चाहिँ होइन, यो हो केटु, केटु नेपाल होइन। अनि ट्याक्क यस्तो मोबाइल सपमा हेरेको टन्नै कस्टमरहरू रहेछ। यो चाहिँ दाइहरूको इलेक्ट्रोनिक्स पसल, यहाँ ल्यापटप मोबाइलहरू पाउँछ होइन। अनि म ट्याक्क मार्टमा छिरेँ, थुक्पा सुक्पा लिएर जानु पर्यो, खजनाहरू लिएर जानु पर्यो भनेर मार्टमा छिरेँ होइन। मार्टमा तल हेरेको टक्क केटाहरू पुल हान्दै रहेछ, फेरि गोर्खेहरू हो। अनि आफू चाहिँ अब पुल हान्ने सोचमा पनि थिइनँ। अनि टक्क दोकान भिजिट गरेँ नि त, यताउता के लैजाउँ के लैजाउँ भइरहेको थियो। अरू सरसामानहरू खोज्दै थिएँ होइन, मसलाहरू हेर्दै थिएँ। अनि गर्दा गर्दै गर्दा गर्दै ट्याक्क यताउता यताउता हेर्दै थिएँ, घुम्दै थिएँ, के लैजाउँ के लैजाउँ के के किनौँ भनेर हेर्दै थिएँ हेर्दै थिएँ होइन। ट्याक्क मेरो आँखा गयो उही पुरानै ठाउँमा। अनि ट्याक्क हेरेको यस्तो हात लाउँ हात लाउँ जस्तो लाग्यो, तर ट्याक्क हात लगाए पनि जेडीलाई छोडिदिएँ, ब्ल्याक लेभल हात लगाइनँ होइन। अनि ट्याक्क एउटा यो क्वार्टर खुकुरी रम ट्याक्क उठाएँ होइन, यस्तो हेरेँ। तर फेरि मलाई लाग्यो यो खुकुरी रम त खानु हुँदैन गर्मीमा त। अनि ट्याक्क छोडेर फेरि ब्याक भएँ होइन टक्क। अनि त्यहाँ मरमसलाहरू हेरेँ, अनि मरमसलाहरू ट्याक्क लिइसकेर चाहिँ ट्याक्कसँगले त्यहाँबाट म केटाहरूलाई यस्तो हात हलाउँदै बाहिर निस्केँ। बाहिर निस्केर अनि हिसाब सिसाब गरेँ, हिसाब गरिसकेर अनि खाजा खानु पऱ्यो भनेर गएँ। अनि टक्क खाजा खानु पऱ्यो भनेर जाँदै थिएँ जाँदै थिएँ।
के फुड वान टप
अनि सिधै टक्कसँगले अगाडि हेरेको है याक रेस्टुरेन्ट देखेँ। अनि ल यतै छिरिदिन्छु भनेर अनि टक्क खाजा खानु छिरेँ। र याक रेस्टुरेन्टको विशेषता भनेको फेरि दामी तोङ्बा खाने हो यहाँ गएर। अनि टक्कसँगले माथि गएँ होइन, टक्क यहाँ देख्नु हेर्नु न सिँढीमा ट्याक्क दुई तला माथि छ नि त यो रेस्टुरेन्ट, याक रेस्टुरेन्ट मार्ट भनेर लेखिरहेको छ नि त। अनि टक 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 गएँ होइन, गएँ गएँ। अनि ट्याक्क पुग्ने बित्तिकै फर्स्ट टाइममा तोङ्बा अर्डर गरेँ। ट्याक्क तोङ्बा आयो गाइस, यहाँ हेर मेरो तोङ्बा रेडी भइसकेको छ होइन। अनि ट्याक्क त्यहाँ अरू टन्नै मान्छेहरू भएकोले गर्दा त्यहाँ पनि राम्रो भिडियो खिच्नु पाइनँ होइन, म असफल भएँ भिडियो बनाउनुको लागि, भ्लग गर्नुको लागि। अनि त्यहाँबाट ट्याक्क निस्केर बाहिर हिँड्दै थिएँ, मेरो पुरानो साथी भूपाललाई भेटिराखेको, सोल्टी पुरै हो भाउजूहरू लिएर टोलमा डुलिरहेको रहेछ।
आन्सान डुल्दै थिएँ, हाम्रो भूपाल जिग्रीसँग भेट भयो यार म्यान।
अनि त्यहाँदेखि उहाँसँग यसो हातसात मिलाएँ। अनि त्यहाँदेखि भिडियो खिच्दै खिच्दै निस्केँ नि त होइन। यो सब्जी बजारहरू हेर्नु है, फुटपाथमा पुरै यस्तरी बेचेको हुन्छ नि त कोरियामा पनि केटा हो।
अनि लुगाहरू यस्तो हेर्दै हेर्दै गएँ, टी सर्ट किन्नु पऱ्यो भने फेरि टी सर्ट मन लागेन। अनि अलिक टक्कसँगले अब भिडियो खिच्दा पनि जतन गरेर खिच्नु पऱ्यो नि त, अरूले उयो गऱ्यो भने त रिपोर्ट गरिदियो भने त खिच्नु मिल्दैन नि त। अनि फेरि जतनले यस्तो यस्तो हेर्दै हेर्दै जाँदै थिएँ। यहाँ टक्क आमाले बाटोमा फलफुलहरू बेच्दै रहेछ होइन। अनि यहाँतिर त पुरै हिन्दी गीतहरू, इङ्ग्लिस गीतहरू, अरू अरू विदेशी धेरै भएकोले गर्दाखेरि यहाँ त पुरै विदेशी मात्रै। अनि यो चाहिँ आन्सन यक हो है गाइज। अनि विदेशी गीतहरू मात्रै बज्छ नि त, हिन्दी गीतहरू कता कता बङ्गाली लङ्का के के बजिरहेको हुन्छ होइन। अनि यहाँ चाहिँ हल्का फोहोर रहेछ, यो चाहिँ पुरै चुरुर खालेर फालेको रहेछ होइन। यो चाहिँ आन्सनको बस स्टेसन हो है गाइज। अनि यहाँबाट चाहिँ टक्क बस यस्तो हेरेँ, म जाने ठाउँको लागि चाहिँ बस चाहिँ अलिक ढिलो आउँदो रहेछ।
यो चाहिँ आन्सान बस छङ्ग्रिजाङ हो है गाइज।
ए म त अल्छी लाग्छ हौ, बस के चढिराख्नु, अब ट्याक्सी चढ्छु सामान भएको बेला भन्ने सोचेँ नि त।
यो आन्सान छङ्ग्रिजाङ अनि यसको सिधा पारिपट्टि आन्सान यक गाइज।
अनि त्यस पछाडि सट्टसँगले अगाडि गएँ, अगाडि गएर ट्याक्कसँगले अनि बस के अरे ट्याक्सी बोलाउने ठाउँमा गएँ। अनि त्यहाँदेखि त्यहाँनिर अगाडि ट्याक्क त्यो बस रोक्ने ठाउँमा गएर त्यहाँ गएर अनि ट्याक्सी अनलाइनबाट ट्याक्सी बोलाएँ।
अनि म चाहिँ यहाँ गएर ट्याक्सी बोलाउने हो।
यहीँ लोकल ट्याक्सी चढ्दा पनि हुन्थ्यो, तर लोकल ट्याक्सीहरूले चाहिँ एकदम ठग्छ कि गाइज, ज्यादा ज्यादा भाडा लिन्छ नि त।
Let's enjoy Ansan city guys
अनि मैले चाहिँ अनलाइनबाट ट्याक्सी बोलाएपछि फिक्स रेट हुन्छ भनेर अनलाइनबाट ट्याक्सी बोलाएँ।
है त।
अनि यो चाहिँ तलबाट यस्तो आन्सन बजार खिच्दाखेरि देखिएको भ्यू चाहिँ गाई क्या दामी देखेको छ नि है, राति झिलिमिली हुन्छ। यो चाहिँ 24 घन्टा मल्टिकल्चरल मार्केट हो।
यही हो आन्सान सहर, हेर्दामा लाग्छ रहर।
अनि यो चाहिँ ट्याक्क आन्सन स्टेसन है, ट्रेन स्टेसन यो पारिपट्टिको चाहिँ होइन। यहाँ चाहिँ ट्रेन लाग्छ, यतापट्टि म उभिएको।
फाइनल्ली म बिहान जहाँबाट गएको थिएँ आइसकेँ, ठ्याक्कै फाइनली बिल्डिङमा आइपुगेँ। बिल्डिङमा